ल, प्रभुलाई धन्यवाद होस्। सबैजनालाई फेरि पनि अभिवादन, जय मसीह। प्रभुलाई धन्यवाद होस्। आज हामी यो आराधना सङ्गतिको वचनतर्फ जाँदैछौँ। हामी जतिजना लाइभमा हुनुहुन्छ तपाईँहरू लाइभमा तयारी हुनुहोला। आमेन। र प्रभुलाई धन्यवाद होस्। म तपाईँहरूको बिचमा आज परमेश्वरको वचनबाट म केही कुरा हेर्नु गइरहेको छु। तपाईँ र मलाई परमेश्वरले अनुग्रह दिनुभएको छ। अनुग्रहद्वारा अनुग्रह थप्नु भएको छ। आज कतिचोटि हाम्रो जीवनमा मान्छेले अनुग्रह नपाएको, थाहा नपाएको कारणले गर्दाखेरि उनीहरू जति परमेश्वरको राज्यमा बढ्नु पर्ने थियो उनीहरू बढेको छैन। जति परमेश्वरको राज्यमा उनीहरू हिँड्नुपर्ने, प्रार्थना गर्नुपर्ने, परमेश्वरको राज्य बढाउनु पर्ने उनीहरूले बढाउनु सकेको छैन। सुन्नुहोस् कि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुको एउटा उद्देश्य हो कि उहाँको राज्य बढाउनु, उहाँलाई प्रशंसा गर्नु। आमेन, आमेन। आज तपाईँ र मैले अनुग्रह भन्ने कुरा थाहा पायौँ भने तपाईँ र मेरो जीवनबाट धेरै ठुलो उहाँको राज्य बढ्नेछ। सुन्नुहोस्, यो संसारमा हरेक कुरालाई अनुग्रह थाहा पाएको हुन्छ। कुरा बुझ्नुभयो? रुखले पाएको अनुग्रह थाहा पाएको हुन्छ, ऊ बढ्नुपर्छ, ऊ हुर्किनुपर्छ भन्ने कुरा अनुग्रह थाहा पाएको हुन्छ। वस्तुले, माछाले, संसारमा भएको हरेक कुराले अनुग्रह थाहा पाएको हुन्छ। किन भन्दाखेरि उनीहरू जसरी हुर्किनुपर्ने, जसरी बढ्नुपर्ने, जसरी उनीहरूले बच्चा काट्नुपर्ने, जसरी उनीहरू के भन्दा फलदायक हुनुपर्ने उनीहरूले जानिराखेको हुन्छ। आमेन, आमेन। हामी संसारलाई हेरेर पनि हामी सिक्न सक्छौँ कि परमेश्वरले तपाईँ र मलाई अनुग्रह दिनुभएको छ। आमेन। र फरक छ, किन भन्दाखेरि संसारले पाएको, संसारको जीवित प्राणीहरूले पाएको, अनि संसारमा भएको रुखपातले हरेक कुराले पाएको अनुग्रह चाहिँ के हो? उनीहरूको र हाम्रो फरक छ। कि घामले आफ्नो अनुग्रह थाहा पाइरहेको छ, समय घाम आउँछ। जुनले आफ्नो अनुग्रह थाहा पाएको छ कि उसले किन भन्दाखेरि परमेश्वरले दिएको अनुग्रह चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने कुराहरू। समुद्रले थाहा पाएको छ कि किन भन्दाखेरि समुद्रको सीमाहरू तोकिदिनु भएको छ, तिमीहरूको अनुग्रह चाहिँ यहाँसम्म हो भन्ने कुराहरू। खोलाको, पृथ्वीको हरेकको कुराहरू चाहिँ के छ, अनुग्रहको सीमा तोकिदिनु भएको छ। आमेन। तर तपाईँ र मलाई दिएको अनुग्रह चाहिँ फरक छ कि परमेश्वरको राज्य बढाउनुको लागि। हालेलुया। किन भन्दाखेरि त्यो राज्य जब तपाईँ र मैले थाहा पाउँछौँ भने त्यो राज्यमा जब हामी हिँड्छौँ, अनुग्रहको राज्य। हालेलुया। अनुग्रहमा तपाईँ र मलाई के गर्नुभएको छ? अनुग्रहले चाहिँ हामीलाई पश्चाताप गर्नुलाई बोलाएको छ। उहाँमा पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको सङ्गति, प्रेम गर्नुलाई, धार्मिकतामा बढ्नुलाई, तपाईँ र मलाई चाहिँ उहाँको राज्य बढाउनुलाई, विश्वासमा बढ्नुलाई, प्रेममा बढ्नुलाई तपाईँ र मलाई अनुग्रह दिनुभएको छ। हालेलुया। जसरी अनुग्रह थाहा पाउने मान्छेले चाहिँ संसार उलट पुलट पार्छ। आमेन। हालेलुया, हालेलुया। युसुफले आफ्नो अनुग्रह थाहा पायो किन म बेचे पनि मैले मिश्रमा राज्य गर्नुपर्छ। ऊ जेलमा पनि चुपचाप बस्यो। ऊ किनभने गलत कुराबाट के गर्यो, गलत कुरासँग सम्बन्ध गरेन, उसले किन फर्क्यो अनि उसले राज्य गर्यो। हालेलुया। नुहालाई परमेश्वरको अनुग्रह दिनुभयो। हरेक मानिसहरू मर्यो, हरेक मानिसहरू खत्तम भयो। उसले आफ्नो अनुग्रह थाहा पाएर, किनभने नुहालाई परमेश्वरले के गर्नुभयो, आफ्नो परिवार बचाउन जहाज बनाउनलाई के गर्नुभयो, उहाँले अनुग्रह गर्नुभयो। हालेलुया। कुरा बुझ्नुभयो? किनभने एलियाले उसको आफ्नो अनुग्रह थाहा पायो। हरेक बाइबलको इतिहासमा हामीले उनीहरूले अनुग्रह थाहा पाएर नि उनीहरू लडे पनि उठेको छ। दाउदले आफ्नो अनुग्रह थाहा पायो, ऊ धेरै कुरामा लड्यो, मान्छे मार्यो, व्यभिचारमा फस्यो, हरेक कुरामा फस्यो, उसले अनुग्रह थाहा पाएर पश्चाताप गरेर फर्क्यो। आमेन। अनि अघि मैले भने व्यवस्थाले चाहिँ के गर्छ, इजरायलीको लागि व्यवस्था दिएको थियो। अनि पाँचवटा कुरा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थालाई किनभने पाँचवटा कुरा उनीहरूले पाएको थियो र इजरायल समुदायमा जति पनि मानिसहरू थियो उनीहरूलाई किन भन्दाखेरि मोसाले डोराएको थियो। त्यो मोसाले डोराउने के अरे इजरायललाई डोराउँदै गर्दा परमेश्वरले मोसामा चाहिँ अनुग्रह गर्नुभएको थियो। अनि त्यो अनुग्रहलाई थाहा पाएर उसले के गर्यो, इजरायललाई डोरायो। हालेलुया। आज तपाईँ र मैले चाहिँ 6 डबल अनुग्रह पाएका छौँ। आमेन, आमेन। बाइबलले भन्छ पहिलो महिमा भन्दा पछिल्लो महिमा चाहिँ झन् बढेर आउनेछ। आमेन, हालेलुया। पहिलो महिमा भन्दा चाहिँ पछिल्लो महिमा चाहिँ बढेर आउनेछ। तपाईँ र मैले अनुग्रहको खातिर चाहिँ के छ, हामी पश्चाताप गर्छौँ भने चाहिँ अझ डबल आशिष परमेश्वरले दिनुहुनेछ। आमेन। अनि अनुग्रहमा चाहिँ हामी एकचोटि जिरो भयो भने फेरि परमेश्वरले हामीलाई भर्नुहुन्छ, हामीलाई डबल आशिष दिनुहुन्छ। आमेन। अयुबलाई परमेश्वरले के गर्नुभयो, एक समय जिरो भएको मान्छेलाई उहाँले डबल आशिष दिनुभयो। आमेन, हालेलुया। अनि कतिचोटि हामीलाई अनुग्रह थाहा नपाएको कारणले हामीले के भन्दाखेरि पश्चातापको अनुग्रह हामीलाई दिनुहुन्छ। पश्चातापको अनुग्रह हामी जब पश्चाताप गर्छौँ भने हामीलाई आयु पनि थपिदिनुहुन्छ। कुरा बुझ्नुभयो? अनुग्रह धेरै प्रकारको छ। हिजकिया राजालाई के भन्दाखेरि परमेश्वरले के अरे यशायाले भने तिमी मर्छौ, तब उसले पश्चाताप गरेर फर्के, उसको 15 वर्ष आयुमा अनुग्रह गर्नुभयो। हालेलुया, हालेलुया। आजको अनुग्रह थाहा पाएको मान्छेले नि जहिले पनि जे गर्नुपर्ने त्यही कुरा गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ, अनुग्रह थाहा नपाएको मान्छेले नि आफ्नो पुरानो बानी गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ किन दाउदको पालामा साउलले पनि अनुग्रह पाएको थियो, तर अनाज्ञाकारिता भएर उसको अनुग्रह चाहिँ खोसियो। अनिला र नयाँ नियममा हननिया र सफिराले पनि के पाएको थियो, पत्रुसको पालामा चाहिँ किनभने अनुग्रह पाएको थियो, तर झुट बोलेर उनीहरूले के गर्यो, अनुग्रहलाई चाहिँ उनीहरूले के भन्दाखेरि बिर्सी पठायो र तिनीहरू ठाउँको ठाउँ मऱ्यो। आज कतिचोटि आत्मिक जीवनमा तपाईँ र मेरो अनुग्रह थाहा नपाएको कारणले गर्दाखेरि हाम्रो आत्मिक जीवन पनि डेड भइरहेको हुन्छ। कुरा बुझ्नुभयो? अनुग्रहले तपाईँ र मलाई के गर्छ, धेरै प्रार्थना गर्ने सामर्थ्य दिन्छ। अनुग्रहले धेरै वचनको प्रकाश हामी पाउँछौँ। अनुग्रहमा हामी किनभने पश्चाताप गरेर फर्किँदै गर्दा परमेश्वरले झन् शक्तिशाली रूपले चलाउनुहुन्छ। आमेन, आमेन। यदि तपाईँ र म आज यो वचन मेरो लागि हो, म चाहिँ अनुग्रहमा छु, अनुग्रह चाहिँ आजदेखि मेरो जीवनमा वञ्चित हुने छैन, अनुग्रहमा म पश्चाताप गर्छु, अनुग्रहमा म शान्तिमा हिँड्छु, अनुग्रहमा म प्रेम गर्छु, अनुग्रहमा म किनभने धार्मिकतामा बढ्छु, अनुग्रहमा म गरिबी हुँदैन, अनुग्रहमा म किनभने राज्यमा म धनी हुन्छु भनेर सोच्नुहुन्छ भने परमेश्वरले त्यो अनुग्रह आज खनाउनुहुनेछ। हालेलुया, हालेलुया। किन भन्दाखेरि अनुग्रहमा पश्चाताप गरेर परमेश्वरले फेरि डबल आशिष दिनुहुन्छ। हालेलुया। तयार हुनुहुन्छ? हालेलुया। तयार हुनुहुन्छ? किन भन्दाखेरि अनुग्रह थाहा पाउने मान्छेले जहिले पनि के गर्छ, पश्चाताप गरेर फर्किन्छ। पहिलो कुरा, पहिलो नम्बर, अनुग्रह थाहा पाएको मान्छेले चाहिँ के गर्छ भन्दाखेरि त्यो मान्छेले पश्चाताप गर्छ। कुरा बुझ्नुभयो? र अनुग्रह थाहा पाउने मान्छेले त्यहाँदेखि के गर्छ, वचन पढ्न थाल्छ। अनुग्रह थाहा पाउने मान्छेले के गर्छ, प्रार्थना गर्नु थाल्छ। कुरा बुझ्नुभयो? संसारमा जति पनि प्रख्यातहरू छन् उनीहरू शक्तिशाली प्रार्थनामा चाहिँ किन उनीहरू के गरेको हुन्छ, हुर्किरहेको हुन्छ, प्रार्थना गरिरहेको हुन्छ। मैले सुन्दै थिएँ एकजना अफ्रिकामा पास्टर बाबु हुनुहुन्थ्यो अरे, उहाँले हर दिन 14 घन्टा प्रार्थना गर्नुहुन्थ्यो अरे। मैले सुन्दै थिएँ। अब हामी जे कुरा गुमाएका छौँ नि अनुग्रहमा हामी फिर्ता ल्याउनेछौँ। हालेलुया, हालेलुया। आज टेन्सन छैन तपाईँ र म नबढेको कारण, टेन्सन छैन तपाईँ र म किनभने प्रार्थना गर्नु नसकेको कारण, टेन्सन छैन तपाईँ र मेरो जीवन तितो बना होला, टेन्सन छैन। तर एउटा कुरा छ, आजदेखि उता चाहिँ त्यो कुरालाई हामी पक्रिँदैन। बाइबलमा भन्छ नि, उहाँले किनभने हाम्रो दोषहरूलाई सम्झिराख्नुहुन्न, हाम्रो पापलाई उहाँले हिउँ झैँ सेतो बनाउनु हुनेछ। आमेन।
Amen.
उहाँले किनभने उहाँले भन्नुहुन्छ सिन्दुरे रङको पाप पनि, पापको पनि रङ हुने रहेछ, होइन? कस्तो थियो अरे? सिन्दुरे रङको। कतिजनाको त कालो हुन्छ पाप पनि धेरै गरेर, हो कि भन्नु त? उहाँले भन्नुभएको छ तिमीहरूको प्रार्थना नसुनोस् भनेर मैले कालो बादललाई मैले ढाकिदिएको छु भन्नुहुन्छ। कुरा बुझ्नुभयो? किन त्यस्तो भन्नुभएको भन्दाखेरि जसले अनुग्रह बुझेको हुँदैन। अनुग्रह चाहिँ सिम्पली भाषामा के हो भन्दाखेरि अनुग्रह भनेको चाहिँ परमेश्वरले दिएको समयलाई बुझ्नु, बस। परमेश्वरले बोलाउँदै गरेको कुरालाई बुझ्नु। कुरा बुझ्नुभयो? त्यो बोलाउँदै गर्दाखेरि चाहिँ तपाईँ अब उहाँले किन समय दिनु हुँदै गर्दाखेरि चाहिँ त्यो समय तपाईँको इम्पोर्टेन्ट समय होला, तपाईँको गाह्रो समय होला, तपाईँको परिस्थिति अप्ठ्यारो होला, तर उहाँले भनेको कुरा मान्नु, बस, उहाँको भय मान्नु। कुरा बुझ्नुभयो? हालेलुया, हालेलुया। र उहाँले एउटा वचनमा के भन्नुहुन्छ भन्दाखेरि नि, मसँग तपाईँले खोल्नुहोस् त हिब्रूको पुस्तक 12 अध्यायको 28मा, हिब्रू 12:28, यहाँ के भन्नुहुन्छ भने परमेश्वरको वचनमा, यसै कारण हल्लाउन नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। यसैले हामी भक्ति र भयसाथ परमेश्वरको ग्रहण योग्य हुने आराधना चढाउँ। आमेन, हालेलुया।
Hallelujah.
आराधना चाहिँ कसरी चढाउँ भनेको भय र भक्तिको साथ। हालेलुया। सुन्नुहोस् है।
Hallelujah.
अनि पुरानो नियममा चाहिँ आराधना चाहिँ कसरी गरिन्थ्यो भन्दाखेरि बलि चढाएर गरिन्थ्यो पुरानो नियममा चाहिँ। अनि अब्राहमले कसरी के अरे आराधना गरेको छ? परमेश्वरले भन्नुभयो तिम्रो एकमात्र छोरा मलाई देऊ, अब तिमीले बलि चढाउनु पर्छ। प्रश्न गर्नु भएन उहाँले, उहाँले केही पनि भन्नु भएन। उहाँले बस आफ्नो एउटा माया गरेको छोरा, बुढेसकालको छोरा, अनि उहाँले के गर्नुभयो? लिएर जानुभयो। अनि उहाँले भन्नुभयो अब आऊ हामी गएर परमेश्वरलाई के गरौँ, परमप्रभु परमेश्वरमा हामी के गरौँ, आराधना गरौँ। हालेलुया।
हालेलुया।
आराधना चाहिँ के हो भन्दाखेरि आराधनाको अनुग्रह चाहिँ उसले थाहा पायो। आराधना गर्नु भनेर एकदमै गीत मात्रै गाउनु भएन। आराधनाले चाहिँ के गर्छ, आफ्नो जीवन चाहिँ के छ परिवर्तन भएर परमेश्वरलाई मनपर्ने ग्रहण योग्य भययोग्य जीवन दिएर चाहिँ के गर्ने, उहाँलाई हामी के गर्ने, दिने। हालेलुया।
Hallelujah.
अब्राहमले के भन्यो? ग्रहण योग्य कसरी भयो अब्राहमले भन्नु त? 4-5वटा छोरा थियो, 6-7वटा छोरा थियो, र उसको चाहिँ एउटा छोरा भएको भए ग्रहण योग्य हुँदैन थियो। कुरा बुझ्नुभयो? अनि त्यो चाहिँ के भयो, एउटै छोरा थियो। एउटै छोरा भएको कारणले ताकि परमेश्वरले के गर्नुभयो, त्यो छोरालाई लिनुभयो, माग्नुभयो, एक शब्द माग्नुभयो। अब्राहमले के गर्यो? आफ्नो परिवारसँग सोधेन, आफ्नो श्रीमतीसँग सोधेन, समाजसँग सोधेन, कसैसँग सोधेन। अनुग्रह थाहा पायो उसले, परमेश्वर मसँग बोल्नुहुन्छ, परमेश्वरले मलाई निराश पार्नुहुन्न, परमेश्वरले मलाई कहिले पनि घाटामा पार्नुहुन्न भनेर चाहिँ के गर्यो, माया गरेको छोरालाई चाहिँ के गर्यो, लग्यो। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अनि उसले त्यो लगेको कारणले गर्दाखेरि जब त्यो ठाउँमा पुर्यायो, त्यो ठाउँमा पुर्याउँदै गर्दाखेरि उसले के गर्यो, त्यति सजिलो थिएन आफ्नो छोरा बलिदान गर्नुको लागि। हेर्नुहोस् है, त्यतिखेर चाहिँ के गर्नुपर्ने थियो, छुरीले आफ्नो छोरालाई मार्नै पर्ने थियो, मारेर बलिदान गर्नुपर्ने थियो। वास्तविक हो भने, हो कि भन्नु त, मार्नुपर्ने थियो। त्यतिखेर सायद परमेश्वरको अनुग्रहका खातिर किन त्यतिखेर कानुनहरू बनेको थिएन होला, नभए त्यहाँ देखेको भए के गर्थ्यो, मान्छे मार्ने भनेर ब्लेम गर्थ्यो। तर त्यतिखेर परमेश्वरको अनुग्रह ठुलो थियो अब्राहममा। आमेन।
Amen.
र उसले के गर्यो, पहिलो कुरा छोरालाई लग्यो, छोरालाई लगेर के गर्यो? बलिदान गर्यो। बलिदान गरेपछि उसको हात बाँध्यो, खुट्टा बाँध्यो, अनि त्यहाँ आगो के अरे त्यहाँ दाउराहरू ठिक पार्यो। अनि त्यहाँदेखि त्यतिखेर बाँध्दै गर्दाखेरि के अरे बाँध्नुभन्दा अगाडि चाहिँ इसाकले के भन्यो? बुवा, हामी सबै कुरा लिएर हिँडेको छौँ, आगो लगेको छौँ, छुरी लगेको छौँ, दाउरा लगेको छौँ, तर खोइ त बलिदानको थुमा भन्दै गर्दाखेरि उसले के भन्यो? परमेश्वरले जुटाउनुहुन्छ। आमेन। अब सुन्नुहोस्, आज चाहिँ तपाईँ साँचो सेवाको लागि तपाईँले नि समर्पित जीवन जिउनु भएको छ, तपाईँ साँचो आराधनाको लागि तपाईँले आउनु भएको छ र साँचो परमेश्वरको वचन तपाईँले मैले जानेको छौँ भने नि तपाईँ र मेरो भविष्य, तपाईँ र मेरो सबै कुरा चाहिँ येशूमा छ। आमेन। हामी कतिचोटि भन्छौँ फल्ना सेवामा जाँदा भाडा छ र, कतिजनाले अस्ति त्यही भन्यो, मैले भाडा भेट्यो भने आउँछु भने क्या, होइन? भाडा भेट्यो भने आउँछु। कतिजनाले मैले भनेको त आएन, तर तिनीहरूले के कुरा गुमाए थाहा छ? धेरै कुरा गुमाए। मेरो पहिलेदेखि बानी छ कि हुँदा पनि नहुँदा पनि परमेश्वरको सेवामा नि म खाली खुट्टा भएर भए पनि सेवा गरेकै हुन्छु। आजको दिनसम्म भएन भने मलाई मन लागेन भने सापट काटेर पनि हिँड्थेँ पहिले पहिले, कुरा बुझ्नुभयो? तर सेवामा जानु छ भने जानु छ, जानु छ, जानु छ। हामीले किन भन्दाखेरि बलिदान थाहा पाउनुपर्छ। अब्राहमले जब आफ्नो छोरालाई बलिदान गरे, अनुग्रह थाहा पाए, अनुग्रहलाई उम्काएन, उसले आफ्नै छोराको पनि बाँकी राखेन। अनि उसले के गर्यो? उसले के गर्यो? आफ्नो छोरालाई डोरीले बाँधे, पट्टी बाँधे र उसले आफ्नो छुरी हान्नु थाले, छुरी उठाए। उसले आशा गरेनन् कि परमेश्वरले मेरो छोरीलाई के देखिहाल्नुहुन्छ भनेर भनेन। उनीहरूले विश्वासद्वारा के गरे? विश्वासद्वारा चाहिँ छुरी हानेको। आमेन। तर छुरी हान्दा हान्दै क्रिटिकल अवस्थामा, अब मर्छ मेरो छोरा भन्ने अवस्थामा परमेश्वरले आवाज दिनुभयो। हालेलुया, हालेलुया। तपाईँले मैले अनुग्रह थाहा पायो भने नि तपाईँले जे कुरोको लागि अगाडि आएको छ त्यही कुरा गर्नुहोस्, परमेश्वरले तपाईँको लागि थपिदिनुहुनेछ।
Amen.
आमेन। चिन्ता फिक्री सबै छोडिदिनुहोस्। तपाईँ सेवा आउनुहुन्छ, ढुक्क आउनुहोस्। आजको सेवाले मेरो बलिदानको रूप हुनेछ भनेर आउनुहोस् कि परमेश्वरले तपाईँको ढोका खोल्नुहुनेछ। हालेलुया।
Amen. Hallelujah.
कुरा बुझ्नुभयो? हामी पहिले नै के भन्छ, प्रभुले मलाई यो गर्दै हुन्थ्यो, त्यो गर्दै हुन्थ्यो, यो छोडिदिनुहोस्। तपाईँको परिवार ठिक छैन, तपाईँको घर परिवारमा ठिक छैन, तपाईँको किन भन्दाखेरि श्रीमान ठिक छैन, श्रीमती ठिक छैन, छोरा ठिक छैन। तपाईँले पहिलो बलिदान तपाईँ आफै हुनुहोस्, परमेश्वरलाई पहिलो बलिदान चढाउनुहोस्, परमेश्वरले सबै ठिक पार्नुहुनेछ। आमेन। अनुग्रह चाहिँ त्यो हो कि मानिसले गर्नु नसक्ने कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। समयले देखेको कुरा, परिस्थितिले देखेको कुरालाई बङ्ग्याएर उहाँले आफैले काम गर्नुहुन्छ, त्यो चाहिँ अनुग्रह हो। हालेलुया। कुरा बुझ्नुभयो?
Hallelujah.
त्यसै कारणले परमेश्वरको यहाँ वचनमा के भन्नुहुन्छ? हल्लाउनु नसक्ने राज्य दिएकोमा हामी के गरौँ? कृतज्ञ हौँ र के गरौँ? कृतज्ञपछि यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई गर्नु योग्य हुने आराधना चढाउँ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
तपाईँको परिस्थितिलाई हेरेर होइन, तपाईँ र मैले गर्न योग्य जीवन बिताउने कोसिस गरौँ। हालेलुया। भय अनि भक्ति साथ। हालेलुया। जब भय र भक्ति साथ तपाईँ के भन्दा सेवामा आउनुहुन्छ, भय र भक्ति साथ सङ्गति जानुहुन्छ, भय र भक्ति साथ तपाईँले किन परमेश्वरमा लगानी गर्नुहुन्छ नि, त्यो कहिले पनि खेर जाँदैन। आमेन। इसहाकलाई के भयो त्यहाँ थाहा छ? इसहाकलाई जब बलिदान गर्दै गर्दाखेरि प्रभुले भन्नुभयो आवाज आएर, हेर झाडीमा एउटा किनभने भेडाको सिङ अल्झिरहेको छ, भेडा अल्झिरहेको छ, त्यो ल्याएर बलिदान गर। इसहाकलाई मार्नु पर्यो? मार्नु पर्यो? मार्नु परेन। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
आज तपाईँले देख्नुहुन्न, तपाईँको ब्याङ्क ब्यालेन्स छैन होला, आज तपाईँको परिस्थिति खासै जीवनमा देखेको छैन होला, तर तपाईँले भएर भक्ति साथ परमेश्वरको सेवा गर्नुहोस्, परमेश्वरले त्यो भर्नुहुनेछ। हालेलुया।
Amen. Hallelujah.
त्यो चाहिँ अनुग्रह हो, हामीले थाहा पाउनु पर्ने कुरा हो। कुरा बुझ्नुभयो? र अनुग्रह थाहा पाउनुको लागि चाहिँ पहिलो कुरा हामी के गर्नु छ? पश्चाताप गर्ने हो। अनुग्रह अहिलेको समयमा चाहिँ प्रेजेन्स हामीले चाहिँ के गर्ने? पश्चाताप गर्ने हो। हामीले जे कुरा गर्दैछु त्यो कुरा छोड्ने हो। जे हाम्रो बानी नराम्रो छ नि, प्रभुलाई मन नपर्ने बानी छ, बोल्ने बानी छ, हिँड्ने बानी छ, हरेक कुरा छ, त्यो राज्यभित्र पस्नुको लागि चाहिँ हामीले एउटा कुरा गर्नुपर्छ, के छ? संसारिक हिसाबले होइन, आफैलाई के गर्ने? नयाँ बनाउने हो।
आमेन।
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 रोमी 12 हेर्नु त, नयाँ नियममा आएर बलिदान कसरी चढाउनु पर्छ? उहाँले पुरानो नियममा किनभने मानिसहरूलाई किनभने त्यो जाँचको लागि के अरे आफ्नो छोरा माग्नुभयो अब्राहमसँग। आज तपाईँ र मलाई के कुरा माग्नुहुन्छ? रोमी 12 पुस्तकमा हेर्नु, 12:2 रोमीको पुस्तक निकाल्नुहोस् त, 12:1 र 2।
पढ्ने हो। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक।
आमेन। यहाँ के भन्छ? संसारको ढाँचामा होइन, आफ्नो शरीरलाई के गर्ने? नयाँ बनाउने। हालेलुया, हालेलुया।
हालेलुया।
अनि आफ्नो शरीरलाई ग्रहणयोग्य जीवन के अरे ग्रहणयोग्य बनाएर परमेश्वरको जिउँदो बलिको रूपमा आफूलाई अर्पित गर्ने हो। आमेन।
आमेन।
सोध्ने हो, मैले बोल्दै गरेको कुरा प्रभु तपाईँको अनुग्रह छ कि छैन, तपाईँको महिमा हुन्छ हुँदैन, मैले भन्दै गरेको कुरा, मैले खाँदै गरेको कुरा, मैले लाउँदै गरेको कुरा। तपाईँलाई थाहा छ, वचनले एउटा कुरा भन्छ, इजिकेललाई परमेश्वरले पानी पनि नापेर खानु दिनुभएको छ, इजिकेललाई खाना पनि नापेर खानु दिनुभएको छ। तपाईँलाई थाहा छ, यदि तपाईँ र म राज्यको मान्छे हुन्छ भने नि तपाईँले मेरो हरेक कुरा चाहिँ नापेर सिस्टम अनुसार हुन्छ। आमेन।
आमेन।
कतिचोटि परमेश्वरको वचनमा हामी मान्छेमा जे पायो त्यही पोस्ट गर्छौँ, फेसबुकमा जे पायो त्यही गर्छौँ। इजिकेलको पुस्तकमा के भनेको थाहा छ? तिमीले जे कुराको लागि किनभने मचान बनाएको छौ अनि इँटाको किन भन्दाखेरि इँटा बनाएर चाहिँ तिमीले के गर, अनि यरूशलेममा बसेर तिमी के गर भने त्यो मचानको त्यो ठाउँको यरूशलेमको पर्खालको फोटो खिचेर राख। त्यो चाहिँ के भने आउँदो इजरायली पुस्ताहरूले पनि के गर्नेछ, त्यो देख्नेछ भनेको छ। आज तपाईँ र म जसको पायो त्यस्तै फोटो हालेको छ, जोसँग पायो त्यस्तै हालेको छ, खाएको हालेको छ, हिँडेको हालेको छ, त्यसले परमेश्वरको महिमा हुँदैन प्रियजन। त्यही भएर परमेश्वरले अनुग्रहमा चाहिँ फोटो खिच्नु पनि हामीलाई के भने हाल्नु पनि, फोटो सेभ गर्नु पनि परमेश्वरको महिमा हुनुपर्छ। आमेन। हामीले खाँदै गरेको कुरा पनि कति खाँदैछु, कति के गर्दैछु भन्ने कुरा चाहिँ परमेश्वरको अनुग्रह थाहा पाउनुपर्छ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, कुनै ठाउँमा तपाईँ जानुभयो भने अरूले भन्दा बढी खाना खाइदिनुहोस् त। मैले अस्ति कहाँ देखेको थिएँ, मैले एकजनाले 3 चोटि 4 चोटि थप्यो त्यो मान्छेले, मैले काठमाडौँमै कहाँ देखेको थिएँ। अनि त्यो मान्छेले भयो, एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, त्यो त दुष्ट आत्माबाट खाएको हो। कतिचोटि तपाईँको सीमादेखि बढी खान्छौँ नि, दुष्ट आत्माबाट खाएको हुन्छ। कुरा बुझ्नुभयो? अनुग्रहले नै तपाईँलाई मलाई सिकाउँछ। हालेलुया। अनुग्रह बुझ्न आवश्यक छ। तपाईँलाई कतिचोटि आफ्नो मनमा जानु मन लाग्छ, कुनै ठाउँमा हिँड्नु मन लाग्छ, तपाईँ अनुग्रह थाहा नपाएको हो भने तपाईँले के गर्नु थाहा छ? तपाईँलाई गइहाल्नु मन लाग्छ। फल्लाले बोलेको छ, मेरो नाता हो, मेरो पिता हो, मेरो के हो भनेर भन्नुहुन्छ। जब तपाईँले अनुग्रह थाहा पाउनुहुन्छ, प्रभु तपाईँ म त्यहाँ जाँदाखेरि तपाईँ खुसी हुनुहुन्छ, प्रभु म त्यो कुरा गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ। अनुग्रह थाहा पाएको मान्छेले जहिले पनि के गर्छ? परमेश्वरलाई खुसी पार्छ। हालेलुया। हामी कतिचोटि हामीलाई खुसी लागेको कुरा, हामीलाई रहर लागेको कुरा, हामीलाई किनभने एकदमै किनभने इच्छा लागेको कुरा गर्छौँ नि, त्यहाँ परमेश्वरको अनुग्रह नभएको हुन्छ। त्यही भएर हामीले किनभने अनुग्रहमाथि अनुग्रह थपिन आवश्यक छ। हालेलुया। कुरा बुझ्नुभयो? त्यसै कारण तपाईँ र म फरक हुनुपर्छ, फरक हुनुपर्छ। तपाईँ र म किन हरेक कुरामा किन अनुग्रह पाएको मान्छे फरक हुन्छ। तपाईँलाई थाहा छ, आज संसारमा सबैभन्दा फरक चाहिँ यहुदीहरू छ। तपाईँलाई थाहा छ, धन सम्पत्तिमा उनीहरू किनभने के भन्छ साइन्टिस्टमा, उनीहरू किन भन्दाखेरि फलफुल फलाउनेमा, उनीहरू किनभने सबै कुरोमा, खानेमा, लाउनेमा, सबै कुरोमा यस्ता छ इजरायलीहरू। किन उनीहरूले अनुग्रह थाहा पाएको छ। हालेलुया, हालेलुया।
हालेलुया।
इजरायलको बच्चाले के गर्छ थाहा छ? इजरायलको बच्चाले अनुग्रह थाहा पाएर उनीहरूले सानो बच्चाले सानोबाटै पैसा जम्मा गर्छ इजरायलको बच्चाहरूले, यहुदीको बच्चाहरूले, जिसको बच्चाहरूले। अनि उनीहरू जब ठुलो हुन्छ नि उनीहरूको पैसाहरू जम्मा भइरहेको हुन्छ। अहिले तपाईँ र हामीले थाहा छ, अनुग्रह थाहा नभएको कारणले हामी के गर्छौँ, सबै किनभने जङ्क फुड खाएर खतम गरेको हुन्छ। कुरा बुझ्नुभयो? अनुग्रह थाहा पाउने मान्छेले के गर्छ, जे पनि त्याग गर्नु सक्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अनुग्रह थाहा पाउने मान्छे सबै कुरा त्याग गर्न सक्छ प्रियजन। किन भन्दा उनीहरू छुट्याएको हो।
Yes.
अनुग्रहले परमेश्वरले के भन्नुहुन्छ, अनुग्रहको नाम भन्दा ख्रीष्ट येशूले हामीलाई के गर्नुभएको छ, वरदान दिनुभएको छ। हालेलुया। अनुग्रहको ख्रीष्ट येशूको नाम अनुसार भने चाहिँ उहाँले हामीलाई प्रशस्त अनुग्रह दिनुभएको छ, वरदान दिनुभएको छ अरूको लागि। हालेलुया। अरूको छुटकाराको लागि, अरूलाई प्रेम गर्नुको लागि, अरूलाई धार्मिकतामा डोर्याउनुको लागि उहाँले हामीलाई के वरदान दिनुभएको छ।
Yes, amen.
हालेलुया।
Hallelujah.
आज धेरैचोटि अनुग्रह नबुझेको कारण हामी के छ, एसाव जस्तो भएको छ। एसाव के थियो थाहा छ? एसाव चाहिँ कस्तो थियो भन्दाखेरि ऊ ज्येष्ठ अधिकार चाहिँ एसावले पाउने थियो, तर उसले किन एक डाँडो सुरुवामा भोक लागिरहेको थियो, ऊ चाहिँ एकदमै किन भन्दाखेरि ऊ चाहिँ भोकाइरहेको थियो। भोकाको पल्टामा के छ थाहा छ? भोकाको पल्टामा उसले के गर्यो, ए यो ज्येष्ठ पद मलाई चाहिँदैन, मलाई ज्येष्ठ पद चाहिँदैन, किन भन्दाखेरि म भोकाको छ, अहिले भोकै मेट्नु पर्यो। आज तपाईँलाई थाहा छ, म तपाईँलाई अनुग्रहको विषयमा भन्छु। अनुग्रहको खातिर नै तपाईँले सबै कुरा ब्रान्डेड गर्नुहोस्। भोक लाग्छ तर तपाईँले नराम्रो कुरा नल्याउनुहोस्। भोक लाग्छ, तपाईँलाई खानु मन लाग्छ, तपाईँले अरूभन्दा फरक ल्याउनुहोस्। तपाईँलाई थाहा छ, पहिले पहिले हामी किन भन्दाखेरि हाम्रो दिदीहरू कहाँ बस्नुहुन्थ्यो, उहाँहरू के अरे त्यो बजारको छेउमा बस्नुहुन्थ्यो। त्यहाँ बस्दै गर्दाखेरि सबैले छोडेको टमाटरहरू टन्नै उठाउनुहुन्थ्यो क्या त्यहाँ है। अनि बजारमा सबैले उ गर्छ, अनि त्यहाँ हामी सब्जीहरू त किनभने बिक्दैन नि त, भले राम्रै होला, तर के थियो, उनीहरूले थुपार्छ। कुरा बुझ्नुभयो? आज म तपाईँलाई भन्छु, तपाईँ सब्जी किन्दा पनि यस्ता हुनुपर्छ। आमेन। तपाईँ चामल किन्दा पनि यस्ता हुनुपर्छ।
Amen.
आमेन।
Amen.
तपाईँ कहीँ हिँड्दा पनि किन अरूभन्दा यस्ता हुनुपर्छ। आमेन। त्यो अनुग्रह माग्ने हो।
Amen.
त्यो चाहिँ के हो? अनुग्रहद्वारा अनुग्रह थपिन्छ भनेको चाहिँ प्रार्थनाद्वारा, वचनद्वारा त्यो तपाईँले गर्नु सक्नुहुनेछ। हालेलुया। कुरा बुझ्नुभयो? हरेक कुरोमा हामी यस्ता हौँ। बजार जानुहुन्छ नि, कपाल काट्दै गर्दा, छोराछोरीलाई कपाल काट्दै गर्दा 100 रुपियाँ कुरा चाहिँ 90मा गर न भनेर झगडा नगर्नुहोस्। गाडीवाला पनि झगडा नगर्नुहोस्, न्याय गर्नुहोस्। तपाईँले के न्याय गर्नुहोस्। तपाईँले के भन्दाखेरि 200 पर्ने ठाउँ 300 400 दियो भने तपाईँले भन्नुहोस् सही कुरा, यस्तो पो हो त भन्नुहोस्। तर तपाईँले किन 40 रुपियाँको भाडा छ, 30 रुपियाँ पो त हो त भनेर झगडा नगर्नुहोस्। त्यो तपाईँको अनुग्रह होइन, त्यो चाहिँ त्यो अथवा संसारको अनुग्रह हो, हाम्रो अनुग्रह होइन त्यो चाहिँ। कुरा बुझ्नुभयो? अनुग्रह थाहा पाउनुहोस् त। तपाईँ यस्ता हुनुहुन्छ, तपाईँले मान्छेले तपाईँलाई भन्छ, वाउ त्यो मान्छे जस्तो हुनुपर्छ, त्यो मान्छे जस्तो हुनुपर्छ, त्यो मान्छे जस्तो बोल्नुपर्छ, त्यो मान्छे जस्तो व्यवहार गर्नुपर्छ। झन् परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया, हालेलुया। बानी छ तपाईँहरूको? थियो, केही पनि छैन अब।
घटाउने।
अब तपाईँले किन भन्दा म भन्छु, चाहे जोसुकै होस्, जसलाई पनि हो, यो म परमेश्वरको आत्माले बोल्दैछु, तपाईँ र म किनभने हरेक ठाउँमा यस्ता हुनुपर्छ। आमेन। अनुग्रहले चाहिँ यस्ता बनाउँछ। हालेलुया।
Amen.
कुरा बुझ्नुभयो?
Hallelujah.
तर अनुग्रह चाहिँ त्यत्तिकै पाउँदैन। अनुग्रह चाहिँ कसैले तपाईँको लागि लगानी गरेको हुन्छ। आमेन। येशू ख्रीष्टले अनुग्रहको मृत्युबाट जीवित भएर त्यो अनुग्रह दिनुभएको छ।
Amen.
हालेलुया।
Hallelujah.
किन यो अनुग्रह चाहिँ पाएको चाहिँ के हो? व्यवस्थामा जसरी इजरायलले पाएको थियो अनुग्रह, यो सुसमाचारको अनुग्रह, यो किनभने इजरायलको लागि परमेश्वर आउनुभएको, तर परमेश्वर प्रभु येशू ख्रीष्ट हामीलाई त्यो अनुग्रह दिनुभएको छ। हालेलुया।
Hallelujah.
तपाईँ र म त फेभर पाएको मान्छे हो, तपाईँ र म त एक्स्ट्रा बोनस पाएको मान्छे हो, नभए किन इजरायलीको लागि मात्रै आएको, हाम्रो लागि आएको होइन। त्यसै कारणले तपाईँ र मेरो धार्मिकता, तपाईँ र मेरो राज्य चाहिँ अरूको भन्दा बेटर हुनुपर्छ।
Yes, amen.
आमेन। मैले एकजना पास्टरको प्रार्थना सुन्दै थिएँ बिहान, म पनि छक्क परेँ। यति राम्रो प्रार्थना गर्नुभयो, त्यो प्रार्थनाले मेरो हृदय गदगद भयो क्या। उहाँले एक घन्टा जति प्रार्थना गर्नुभयो, वचन टु वचन, प्रार्थना टु प्रार्थना, बाँध्ने तरिका सबै कुरा मैले भने। वाह, कति राम्रो प्रार्थना, धन्यवाद तपाईँलाई। पछि के थाहा छ, उहाँलाई मैले 500 रुपियाँ पैसा दियो भनेको होइन, 500 रुपियाँ पैसा दिएर प्रार्थना गरेँ। आमेन, आमेन।
Amen. Amen.
कुरा बुझ्नुभयो? कतिचोटि हामी आफ्नै तरिकाले अनुग्रह माग्नुहोस्, पवित्र आत्माको सङ्गति माग्नुहोस्, पवित्र आत्मामा प्रार्थना गर्नुहोस्, पवित्र आत्मामा रहेर तपाईँ र म प्रार्थना गरौँ। पवित्र आत्माले हामीलाई गहिरा र गुप्त कुराहरू सिकाउनु हुनेछ। हालेलुया। हामीलाई स्थिरता हुन सिकाउनु हुनेछ, हामीलाई लालच बन्द गर्नुको लागि सिकाउनु हुनेछ, हामीलाई अनुग्रहको बोली बोल्नु सिकाउनु हुनेछ, हामीलाई अनुग्रहमा दिनु सिकाउनु हुनेछ, अनुग्रहमा हामीलाई असल हिँड्नु सिकाउनु हुनेछ।
Hallelujah.
आमेन।
Amen. Hallelujah.
त्यही भएर किनभने रोमीको पुस्तक 8:26 भनेको छ, पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? प्रार्थना गर्नुको लागि सुस्केरामा सिकाउनुहुन्छ। पवित्र आत्माले गहिरा र गुप्त कुरा निकाल्नुहुन्छ। आमेन, हालेलुया। तपाईँले मैले नजानेको कुराहरू। अनि पवित्र आत्माको सङ्गति माग्न आवश्यक छ। तपाईँको कोरिन्थीको पुस्तकमा हामी पाउँछौँ पवित्र आत्माको सङ्गति चाहिँ कतिमा पाउँछौँ तपाईँलाई थाहा छ? हामी किनभने दोस्रो कोरिन्थी 13:14 पाउँछौँ, पवित्र आत्माको सङ्गति गर। हालेलुया।
Hallelujah.
बस केही फरक छैन, तपाईँले के अरे प्रार्थना गर्नु सक्नु भएन, तर पवित्र आत्मालाई जिम्मा दिनुहोस्। पवित्र आत्माले के गर्नुहुन्छ भन्नुहोस्, पवित्र आत्मा मलाई हेल्प गर्नुहोस्, पवित्र आत्मा मलाई हेल्प गर्नुहोस्। किन भन्दाखेरि उहाँले भन्नुहुन्छ पवित्र आत्मा म तिमीहरूलाई के गर्नेछु? सल्लाहकार पठाउनेछु, शक्तिको आत्मा पठाउनेछु। हालेलुया। कुरा बुझ्नुभयो? जब तपाईँले पवित्र आत्मासँग प्रार्थना गर्नुहुन्छ नि बिहान उठेर, तपाईँलाई थाहा छ, तपाईँलाई किनभने 11 बजी के अरे 11 बजिसकेपछि तपाईँ आउनुहुन्छ नि, पवित्र आत्मासँग भन्नुहोस्, पवित्र आत्मालाई तपाईँले किनभने पहिलो स्थान दिनुहोस्, तपाईँलाई 10-9 बजे नै तपाईँलाई चर्च आउनु मन लाग्छ। थाहा छ? त अनुग्रह मिस गरिराखेको हुन्छ। धेरैचोटि मैले हिजो कोरियामा सुन्दै थिएँ, कोरियामा बिहान 4 बजीदेखि 8 बजीसम्म प्रार्थना गर्छ अरे। हरेक काम गर्ने ड्युटी गर्ने मान्छेहरू कोरियामा के भन्दाखेरि 4 बजीदेखि 8 बजीसम्म प्रार्थना गर्छ अरे। अनि काममा जान्छ अरे, काममा गएपछि फेरि तिनीहरू प्रार्थना गर्नु बेलुका आउँछ अरे। अब त्यहाँको सिस्टम चाहिँ फरक छ अरे, घरमा त्यो दिन बेलुका खाँदैन, उनीहरू चाहिँ के गर्छ, रेस्टुरेन्टमा खाना खान्छ, प्रशस्त पैसा हुन्छ, ड्युटी गर्छ, रेस्टुरेन्टमा खाना खान्छ, फेरि प्रार्थना गर्छ, अनि त्यसरी नै जीवनशैली बसेको छ अरे। 4 3 8 भनेको कति घन्टा भन्नु त? हजुर 4 घन्टा। हामी केही नगरे पनि मण्डलीमा आएर 2 मात्रै घन्टा पनि सक्छौँ नि त है, सक्दैनौँ भन्नु त? सक्छौँ। अनुग्रह माग्नुहोस्, म चर्चमा प्रार्थना गर्न जान्छु। अनुग्रह माग्नुहोस्, म चर्चमा सेवा गर्छु। अनुग्रह माग्नुहोस् किन म बढ्छु। अनुग्रह माग्नुहोस् सबै कुरामा। यो होइन कि किनभने लेख्दै पेटेको जीवन जिराखेको छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ होइन। हामीलाई ग्रहण योग्य भएर भक्तिको साथ जिउनुको लागि परमेश्वरले पठाउनु भएको छ। हालेलुया, आमेन, आमेन, आमेन।
Amen. Hallelujah. Amen. Amen. Amen.
अनि अनुग्रह चाहिँ तपाईँ र मैले चाहिँ आफै हामीले गर्न सक्नुहुन्न। अनुग्रह चाहिँ परमेश्वरले दिनुहुन्छ, तर अनुग्रहमा डोर्याउनु चाहिँ तपाईँलाई व्यक्ति चाहिन्छ। प्रभु येशूले लुका 2:52 भन्नुभयो, उहाँ बुद्धिमा कदमा मानिस परमेश्वरको अनुग्रह र मानिसको अनुग्रहमा हुर्किनु भयो। तपाईँले किन हितोपदेशको पुस्तकमा तपाईँले पाउनुहुन्छ, हितोपदेश 4मा किनभने परमेश्वरको वचन तिमीले पालन गर्यो भने परमेश्वरको दृष्टिमा र मानिसको दृष्टिमा तिमीले अनुग्रह पाउनेछौ। आमेन। तपाईँ र हामी चाहिँ किन भन्दाखेरि मानिसको दृष्टिमा अनुग्रह प्राप्त गरेको छैनौँ भने परमेश्वरको दृष्टिमा त हामी परे जान्छौँ। कुरा बुझ्नुभयो? त्यसै कारण वचनले भन्छ किन तिमीले एक दोस्रालाई क्षमा दियो, परमेश्वरको अनुग्रहको खातिर हामीले क्षमा दिन आवश्यक छ। कुरा बुझ्नुभयो? त्यसै कारणले आज परमेश्वरले दिएको अनुग्रह थाहा पाऊँ। अबको दिनहरू के छ? तपाईँ र मेरो जीवनमा नि परमेश्वरले धेरै ठुलो काम गर्दै हुनुहुन्छ। म त चाहन्छु बिहान बिहान तपाईँ चर्चमा आउनुहोस्, साइकल छ, बिहान बिहान तपाईँले किन 100 रुपियाँ खर्च गर्नुहोस्, बिहान प्रार्थना गरेर तपाईँले आएर तपाईँ जानुभयो भने परमेश्वरले अझै तपाईँको के अरे प्रगति थप्नुहुनेछ। आमेन। माग्नुहोस् चर्चको लागि। जहिले हामीहरू आफ्नै टेन्सन, आफ्नै तरिका, आफ्नै विचारमा हिँड्छौँ। कति सजिलो छ। कलेज जानेहरू तिमीहरू पनि अनुग्रह थाहा पाउन सक्छौ। तिमीहरू किनभने 10 बजे तिमीहरू के भन्छ 6 बजे कलेज लाग्छ भने तिमीहरू किन भन्दा 1 घन्टा अगाडि आएर चर्चमा प्रार्थना गरेर जाऊ, तिमीहरू हरेक कुरामा सफल हुनेछौ। सजिलो छ, तर अनुग्रह थाहा नपाएको मात्रै हो। हो किन भन्नु त? सबै कुरा बेलमा गर्नुहोस् तपाईँले, किन भन्दा तपाईँले 10 बजे चर्च आउनुहोस्, त्यो दिन प्रार्थना गरेर तपाईँले विचार गर्नुहोस्, हप्ताको दिन तपाईँ हाम्रो जीवनमा कहाँदेखि कहाँ पुग्छ कि। आमेन। वचनको लागि छुट्याउनुहोस्। अनुग्रहले धेरै कुरा गर्छ। परमेश्वरको अनुग्रहमा तपाईँ र मलाई किनभने उहाँको अनुग्रह यति साह्रो दिनुभएको छ, उहाँको राज्यले भरिएको कारणले कुनै कुराले हामीलाई हल्लाउन सक्दैन। आमेन। हल्लाउनु नसक्ने राज्य भनेको चाहिँ तपाईँ र मलाई फाइनेन्सियलमा, चाहे सम्बन्धमा, चाहे तपाईँको सेवामा, चाहे सङ्गतिमा, चाहे जुम मिटिङमा, तपाईँले मलाई कुनै कुराले हल्लाउन सक्दैन। आमेन। त्यो राज्य दिएको। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
सङ्गतिमा तपाईँ राज्य गर्नुपर्छ,
Amen.
फाइनेन्सियलमा राज्य गर्नुपर्छ, सम्बन्धमा राज्य गर्नुपर्छ हामी।
Yes.
हालेलुया। कुरा बुझ्नुभयो?
Hallelujah.
जति तपाईँ र हामीले नि माथिल्लो लेभलदेखि नै परमेश्वरको जनलाई, परमेश्वरले नियुक्त गरेको व्यक्तिलाई हेर्छौँ नि, त्यति हामी अभिषेकले भरिन्छौँ।
Amen.
तपाईँलाई थाहा छ एलियालाई के गर्यो? एलियालाई परमेश्वरले जसरी माथि लाँदै गर्दाखेरि एलिसाले के हेऱ्यो? माथि हेऱ्यो। जब ऊ लाँदै गरेको, उहाँ उड्दै गरेको समयमा अग्निमा रथमा जाँदै गर्दाखेरि एलिसाले के गर्यो? जबरजस्ती उसमा भएको के छ? अभिषेक तान्यो। त्यति सजिलो आउँदैन अभिषेक। अनि उसले कहाँ थाहा पायो थाहा छ मसँग अभिषेक छ भनेर? उसले के गर्यो? यर्दन नदीमा हान्यो। अनि उसले भन्यो, हे मेरो पिता, तपाईँ कहाँ हुनुहुन्छ? जब उसले आफ्नो पितालाई पुकार्यो नि, जब फर्केर यर्दनमा हान्यो, अनि यर्दनमा हान्दाखेरि यर्दन दुई भाग पार्यो। त्यतिखेर थाहा पायो ममा परमेश्वरले दिनुभएको अभिषेक मेरो आत्मिक पिताद्वारा अभिषेक भएको रहेछ। हालेलुया।
Hallelujah.
आज तपाईँले पाउनुपर्छ। मैले दिँदै गरेको वचन, मैले भन्दै गरेको सेवा, मैले दिँदै गरेको सेवामा तपाईँले के छ, झन् झन् बढ्दै जान आवश्यक छ।
Amen.
यर्दन हान्दाखेरि दुई भाग हुनु भन्नु खोजेको तपाईँ र मेरो समस्यामा प्रार्थना गर्दै गर्दाखेरि, किनभने तपाईँले पाएको अभिषेकले तपाईँ दुई भाग पार्न सक्नुहुनेछ।
Yes, amen.
हालेलुया। त्यो अनुग्रह कुरा बुझ्नुभयो? परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ।
Amen.
आज विचार गर्नुहोस्, आज तपाईँ आफैले आफैलाई प्रभुमा जिम्मा दिनुहोस्, आफैले आफैलाई आजको वचन मेरो लागि भन्नुहोस्। तपाईँ यहाँदेखि जानुहोस्, घरमा जानु, हप्ता दिन आज पाएको वचनको लागि तपाईँले उम्किनु नदिनुको लागि तपाईँले के गर्नुहोस्, एकदमै प्रार्थना गर्नुहोस्। तपाईँको जीवन हेर्नुहोस्, फरक हुनेछ।
Amen.
तपाईँले अशान्ति दिने होइन, तपाईँले किन तपाईँदेखि मान्छेहरू शान्ति भएर ओ तपाईँलाई भेट्नु आउनेछ। तपाईँलाई थाहा छ तपाईँको प्रार्थना मैले दिएँ तपाईँ एकजना मान्छेलाई, तर थाहा छ मैले जसै दिएको थिएँ नि, फेरि के अरे परमेश्वरको कुरा चाहिँ कहिले पनि बाँकी हुँदैन। मैले के भने दिउँ कि नदिउँ जस्तो लागेको सुरुमा चाहिँ अलिक पुग्दैन कि, तर मैले हृदय खोलेर दिएँ, प्रार्थना हात गरेँ, मैले 500 रुपियाँ दिएँ। तर त्यसै बेलुका थाहा छ 1000 रुपियाँ, 1100 रुपियाँ परमेश्वरले मलाई दिनुभयो।
Amen.
उहाँलाई दिएको कुराले तपाईँको कहिले पनि किनभने घाटा हुँदैन क्या।
Yes.
आमेन।
Amen.
तपाईँले प्रार्थना गर्नुहोस्, 1 घन्टा प्रार्थना, 2 घन्टा प्रार्थना, कहिले घाटा हुँदैन। हालेलुया। तर हामी घाटा कहाँ भएको थाहा छ?
Hallelujah.
वचन नपढेर प्रार्थना नगरेर। हालेलुया। त्यो दुईटा कुरा हो।
Hallelujah.
अनि उपवासमा बसेर तपाईँ यति कुरा गर्नुभयो भने तपाईँले मेरो जीवनमा तपाईँ मान्छे सक्नुपर्छ हौ। हालेलुया।
Hallelujah.
Lazarus कसरी जीवित भएको थाहा छ? लाजरस आफै जीवित भएको, परमेश्वरले जीवित पार्नुभएको। तर लाजरसको पछाडि के थियो थाहा छ? लाजरसको पछाडि मरियमले प्रार्थना गरिराखेको थियो, वचन सुनिराखेको थियो, वचन पढिराखेको थियो। उसले मरियमको प्रार्थनाको खातिर परमेश्वरले लाजरसलाई जीवित पार्नुभयो। हालेलुया।
Amen. Hallelujah.
उनीहरूले त सोचेको थियो कुहिसकेको छ, बिग्रिसकेको छ, अब त यो मान्छे त केही हुँदैन। तपाईँलाई थाहा छ? तर 4 दिनमा गराइसकेको लासलाई परमेश्वरले महिमा देखाउनु भयो र जीवित पार्नु भयो। हालेलुया।
Hallelujah.
तपाईँलाई मलाई पनि लाग्ला, म त यो के छ र, मलाई त शेर्पाले पनि साथ दिँदैन, मेरो बाबाले पनि साथ दिँदैन, मलाई त श्रीमतीले पनि साथ दिँदैन, मेरो त बुढो पनि त्यस्तै छ, मेरो त कहिले सबै त्यस्तै छ, त्यही छ भन्नुभयो भने नि त्यही हुन्छ। तर म फरक छु। उहाँको अनुग्रह सबैभन्दा माथि छ। हालेलुया। उहाँको वचन सबैभन्दा माथि छ भनेर तपाईँले घोषणा गर्नुहोस् त।
Hallelujah.
वाउ, सबै कुरा चेन्ज हुन्छ। तपाईँलाई फरक भेट्छ। मान्छेले तपाईँलाई चोकमा भेट्यो भने नि अब तपाईँलाई घरमा भेट्न आउँछ।
Yes.
थाहा छ?
Amen.
तपाईँको जे बानी छ नि तपाईँलाई त्यहीँ भेट्ने हो। एउटा उदाहरणको लागि एउटा क्यारम बोर्ड खेल्ने मान्छे एकदम जान्ने मान्छे छ। त्यो मान्छे चाहिँ किन भन्दाखेरि राम्रो मान्छे छ, तर त्यो मान्छे आउँदैन। आएन भने त्यो मान्छेलाई कहाँ त्यो चोकमा भेट्छ? भेट्दैन, त्यसलाई घरमा खोज्नु जानुपर्छ क्या। हो कि भन्नु त?
Oh.
तपाईँले मेरो बानी पनि त्यस्तै हुन्छ, डुल्ने बानी हुन्छ, हिँड्ने बानी हुन्छ, खाने बानी हुन्छ, हरेक कुरा गर्ने बानी। त्यो छोड्नुहोस्, तपाईँले कहाँ भेटाउनुहुन्छ? घरमा भेटाउनुहुन्छ। हालेलुया, हालेलुया। म त भन्छु मेरो प्रिय के अरे हाम्रो मण्डली हो, तपाईँहरूद्वारा नि मान्छेले किन फल्ला मण्डलीको विश्वासिता यस्तो शक्तिशाली छ, यस्तो राम्रो छ भनेको चाहिँ मैले सुन्नुभयो।
Hallelujah.
म गर्व भइन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
किन भन्दा परमेश्वरले त्यसैको लागि बनाएको, त्यसैको लागि पठाएको।
Yes. Yes.
किनभने उहाँले अनुग्रह दिनुभएको छ बढ्नुको लागि, अनुग्रह दिनुभएको छ किनभने शक्तिशाली हुनुको लागि, अनुग्रह दिनुभएको छ तपाईँहरूमा राम्रो हुनुको लागि।
Yes. Yes.
आमेन।
Amen.
तपाईँले मेरो कर्मले होइन, तपाईँले मेरो किन ट्यालेन्टले होइन, तर उहाँको अनुग्रहले हामी राम्रो छौँ।
Amen.
हालेलुया।
Amen. Hallelujah.
तपाईँले म चाहिँ उहाँको अनुग्रहले हामी के छौँ? धर्मी छौँ। हालेलुया।
Amen.
उहाँको अनुग्रहले हामी सबैभन्दा राम्रो छौँ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
मान्छेको नजरमा नराम्रो होला, मान्छेको नजरमा किन हामी के अरे ठिक छैनौँ होला, होइन? तर ठिकै छैन भने त ठिकै छैन भनिहाल्छ नि, तर राम्रो भने राम्रो चाहिँ भन्छ है। हो कि भन्नु त? नराम्रो मान्छे मातेको मान्छेलाई मातेकै भन्छ नि, हो कि भन्नु त? कसैले नमातेको मान्छेलाई नमातेको भन्नु सक्छ, मातेको भन्नु सक्छ? सक्दैन। हो, भले खाएको थाहा नपाउला, तर लडबडिँदै हिँड्यो भने त देख्छ नि त, होइन? त्यो मातेको मान्छेले कुकुरले धरिहेर्छ, हेर्नुहोस् है, हो कि भन्नु त? कतिचोटि हामीले कि नि त्यो मातेको विश्वासी जस्तो जता पायो जता जे पायो त्यही जिन्दगी गरेर हिँड्छौँ नि, हामीलाई सबैले हेर्छ क्या। कुरा बुझ्नुभयो? तपाईँ जस्तो होस् तपाईँसँग मान्छे बोल्नु पनि डराउँछ क्या। आमेन।
Amen.
तपाईँको सल्लाह लिनु आओस् राम्रो कुराको, तपाईँसँग राम्रो कुराको लागि किनभने उनीहरूले के गर्यो? डिमान्ड गरोस्। हालेलुया। त्यसको लागि चाहिँ के हुनु पर्यो?
Hallelujah.
अनुग्रहभित्र रहनु पर्यो। हालेलुया।
Amen. Hallelujah.
Esther रानीको कोही बाबुमा राजा थियो? युसुफको बाउ मन्त्री थियो? थिएन। तर के गर्यो? युसुफ चाहिँ के भयो? मन्त्री भयो। हालेलुया।
Hallelujah.
रानी एस्तर चाहिँ के भन्ने ऊ एक टुहुरी छोरी थियो, उसको काकाले पालेको, उसको आत्मीय पिताले पालेको, आफ्नो बाउ चाहिँ मरेको थियो, आमा मरेको थियो, तर ऊ के गर्यो? ऊ रानी भयो। हालेलुया।
Hallelujah.
आज संसारमा तपाईँ कस्तो हुनुहुन्छ त्यसले फरक पार्दैन, तपाईँ कसरी हुर्किँदै हुनुहुन्छ, कसरी अनुग्रह पाउँदै हुनुहुन्छ, त्यो चाहिँ फरक पार्छ। आमेन।
Amen.
हालेलुया, हालेलुया। अनि अनुग्रहले के गर्छ? प्रचार गर्न सक्छ, अनुग्रहले धन्यवाद दिन सक्छ, अनुग्रहले दुःख भोग्न सक्छ। हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो? पावलले भनेको छ किन म दुःख भोग्न सक्छु, अनिन्द्रा बस्न सक्छु, म चाहिँ किन भन्दाखेरि उहाँको अनुग्रह ममा प्राप्त छ। हालेलुया। ऊ जस्तो परिस्थितिमा पनि पावलले अनुग्रह थाहा पाएको थियो।
Hallelujah.
आज तपाईँ मैले पनि अनुग्रह थाहा पाउनुपर्छ। जब अनुग्रह थाहा पाउँछौँ नि, तपाईँलाई म दिनदिनै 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 के हुन्छ? परमेश्वरको राज्य बढ्दै जान्छ। हालेलुया।
Amen. Hallelujah.
अनुग्रहले धन्यवाद दिन सक्नुहुन्छ। तपाईँले कसैले तपाईँको लागि केही गर्यो भने नि धन्यवाद। स्टेफनले अनुग्रह थाहा पाएको थियो, उसले धन्यवाद दिन सक्यो। ऊ ढुङ्गा हानेको मान्छेलाई पनि के अरे उसले के गर्यो? क्षमा दिन सक्यो। हालेलुया। आज क्षमा दिन सक्छु?
किन थाहा छ? सक्नु तर अनुग्रह माग्नु। प्रभु मलाई अनुग्रह दिनुहोस्, मैले क्षमा गर्नु। मलाई अनुग्रह दिनुहोस्, मलाई बाइबल पढ्नु। अनुग्रह दिनुहोस्, प्रार्थना गर्नुहोस्। अनुग्रह दिनुहोस्, मेलमिलाप गर्नुहोस्। अनुग्रह दिनुहोस् मलाई किन भन्दाखेरि पवित्र जीवन बिताउनु। अनुग्रह दिनुहोस् मेरो जीवनमा किनभने शान्तिमा रहनु। अनुग्रह दिनुहोस् भनेर माग्नुहोस् त तपाईँ 100% तपाईँ के हुनुहुन्छ त्यो कुरामा लाग्नुहुन्छ। आमेन। आजसम्म चाहिँ किन स्वार्थको कुरा मात्रै मागिरहेको छु, हो कि भन्नु त? कहाँ के गर्नुपर्ने, कसरी गर्नुपर्ने सबै अनुग्रहले हामीलाई सिकाउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। किनभने अनुग्रहद्वारा नि सबै कुरा पुरा गर्नुहुन्छ। उहाँको राज्य चाहिँ के भन्दाखेरि हल्लाउनुको लागि, हल्लाउनु नसक्ने राज्य दिनुको लागि चाहिँ हामीलाई के गर्नुहुन्छ? अनुग्रह दिनुहुन्छ। कुरा बुझ्नुभयो? हालेलुया। जसरी अनुग्रहले तपाईँ र मैले के गर्न सक्छौँ? शुद्ध हुन सक्छौँ। पहिलो कोरिन्थी के अरे पहिलो तिमोथीको के अरे पहिलो पत्रुसको 1:2 भन्छ अनुग्रहले हामीलाई शुद्ध बनाएको छ, रगतले उहाँले हामीलाई छिर्किनु भएको छ। कुरा बुझ्नुभयो? अनुग्रहमा पवित्र आत्माको सङ्गति गर्न सक्छौँ। अनुग्रहमा हामी के अरे प्रार्थना गर्न सक्छौँ। अनुग्रहको खातिर हामी के गर्छ? हामी प्रचार गर्न सक्छौँ। अनुग्रहको खातिर हामी धन्यवाद दिन सक्छौँ। अनुग्रहको खातिर हामी बलिदान दिन सक्छौँ। अनुग्रहको खातिर हामी सबै कुरा गर्न सक्छौँ। आमेन, आमेन। तर हामी चाहिँ अनुग्रह चाहिँ माग्नु पर्यो। हालेलुया। कुरा बुझ्नुभयो? हामी माग्नु पर्यो। प्रभुलाई धन्यवाद होस्। आज तपाईँले जुन वचन पाउनु भएको छ तपाईँले मनन गर्नु, यो घरमा पनि लानुहोस्। अनि अनुग्रह वञ्चित भएको मान्छेले नि सुन्नुहोस् है, हामी धेरैचोटि परमेश्वरले अनुग्रह दिनुहुन्छ, तर अनुग्रहलाई हामी थाहा नपाइकन प्रभु येशू ख्रीष्टको राज्यलाई हामी कुल्ची मिल्ची गऱ्यौँ भने पश्चाताप गरेर पनि हामी अनुग्रह पाउनुहुन्न। कुरा बुझ्नुभयो? जुन समय परमेश्वरले एउटा मुभमेन्ट ल्याउनुहुन्छ पश्चातापको, उहाँले किन क्षमाको मुभमेन्ट ल्याउनुहुन्छ, त्यो हरेक समय चाहिँ के छ भन्दाखेरि अनुग्रह हामीलाई थाहा पाउन आवश्यक छ। उहाँले भन्नुभएको छ, यदि तिमीले अनुग्रहको पुत्रलाई कुल्ची मिल्ची गर्यो भने तिमीले किन पश्चाताप गरेर पनि त्यो कुरा फेरि पाउनुहुन्न। कुरा बुझ्नुभयो? उहाँले सबै कुराको समय राख्नु भएको हुन्छ। त्यो समयमा तपाईँले मैले बुझ्यौँ भने आफैले आफैले के गर्छौँ? जसरी एस्तर रानीले म त अहिले रानी हुन्न, म त किनभने अहिले के भन्छ म त टुरी हो, म त कोही छैन भनेर भन्यो, भनेन नि। यदि त्यो भनेको भए त्यो मान्छेले चान्स पाउँदैन थियो क्या, हो कि भन्नु त? त्यसै गरेर उहाँको समय परमेश्वरले राखिदिनुहुन्छ। हालेलुया। मैले किन धेरै यो अनुग्रहको भागहरू छुट्याउँदै म प्रचार गर्थेँ, तर आज तपाईँलाई अनुग्रहले के के गर्छ भनेर मैले भन्न सकेको छु। अनुग्रहले स्वर्गदूतसँग रहेर सेवा गर्न सक्छौँ। हालेलुया। अनुग्रह जब हामी थाहा पाउँछौँ, हाम्रो प्रार्थना चाहिँ स्वर्गदूतले लिएर जानुहुन्छ। आमेन। जब अनुग्रहले तपाईँ र म भिजन देख्न सक्छौँ, अनुग्रहमा हामी प्रोफेटिक कुराहरू गर्न सक्छौँ। हालेलुया। अनुग्रहमा येशू ख्रीष्टसँग हामी बात गर्न सक्छौँ। हालेलुया। अनुग्रहमा एलियासँग पनि बात गर्न सक्छौँ। हालेलुया। कुरा बुझ्नुभयो? तर अनुग्रहको गहिराइमा हामी जानु पर्यो। अनुग्रहको लेभल हुन्छ। अनुग्रहको लेभल हाई लेभल हुँदै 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 गयो भने नि तपाईँ र म चाहिँ के छ सन्तहरूसँग पनि बात गर्न सक्छौँ। कुरा बुझ्नुभयो? संसारको कुरा त भरि जाओस्। अनुग्रह भरिँदै जाँदाखेरि तपाईँ र मैले के गर्छौँ, यो संसारको कष्टसँग चाहिँ हामी महिमा बढ्दै गयो भने तुलना गर्न सक्दैनौँ। किन संसारको कष्ट त सानो हो। तपाईँलाई दुःख आउँछ, हरेक कुरा आउँछ नि तपाईँ र मलाई, तर त्यो सानो। अनुग्रहमा चाहिँ महिमा चाहिँ बढाएर लानुहुनेछ। कुरा बुझ्नुभयो? र प्रभुलाई धन्यवाद। आउनुहोस्, हामी आफैले आफैलाई प्रभुमा समर्पित गरौँ। आजको वचन तपाईँले कसरी प्रार्थना गर्नुहुन्छ, न त करले न त जबरजस्तीले, तपाईँ आफैले आफैलाई प्रभुमा आज समर्पित गर्नुहोस्। अनुग्रह थाहा पाउनुको लागि तपाईँले आत्मिक आँखाको लागि प्रार्थना गर्नुहोस्। अनुग्रह थाहा पाउनुको लागि आत्मिक कानको लागि प्रार्थना गर्नुहोस्। अनुग्रह थाहा पाउनुको लागि आत्मिक बोल्नुको लागि तपाईँले प्रार्थना गर्नुहोस्। आउनुहोस् सबैजना। प्रभु आज दिनुभएको तपाईँको वचनले भन्दछ, अनुग्रहले पश्चाताप गर्न सक्छ, अनुग्रहले प्रभु भएर भक्ति साथ हिँड्न सक्छ। अनुग्रहले प्रार्थना पवित्र आत्मासँग प्रार्थना गर्नु सक्छ। अनुग्रहले प्रभु साँच्चै हामी प्रचार गर्न सक्छौँ। अनुग्रहले सबै कुरा गर्नु सक्छ प्रभु साँच्चै। तपाईँको अनुग्रह प्रभु पुत्र येशू ख्रीष्ट हामीहरू लागि अनुग्रहलाई अनुग्रह दिनुभयो। व्यवस्थालाई प्रभु साँच्चैले पुरा गरिकन तपाईँ प्रभु येशू ख्रीष्ट तपाईँले हामीले गर्नु नसकेको कुरा चाहिँ प्रभु साँच्चैले पुत्र दिनुभयो अनुग्रह सत्यता थाहा पाउनुको लागि। र आज प्रभु साँच्चैले तपाईँ र म प्रभु साँच्चैले तपाईँले प्रभु जुन कुरा दिनुभएको छ त्यो कुरा चाहिँ प्रभु हामीले थाहा पाउनु सकेको छ। अनुग्रहमा सत्यता थाहा पाउनु सकेको छ। अनुग्रहमा हरेक कुरा तपाईँ परमेश्वरमा हामी बलिदान चढाउनु सकेको छ प्रभु साँच्चैले। म प्रार्थना गर्दछु आजको वचन प्रभु साँच्चैले म प्रभु साँच्चैले छुटकारा पाउँदछु येशूको नाउँमा। ओ प्रभु येशू, म प्रार्थना गर्दछु आजको वचनमा हामी पश्चाताप गर्न सकेको छ अनि प्रभु क्षमा दिनु सकेको होस् प्रभु। आजको वचनले प्रभु फर्किन सकेको होस् प्रभु। आजको वचनले प्रभु हाम्रो जीवनमा प्रभु ओ तपाईँको सम्बन्ध बढेको होस् प्रभु, म प्रार्थना गर्दछु। म तपाईँलाई धन्यवाद दिन्छु। ओ प्रभु साँच्चै तपाईँलाई धन्यवाद। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद आजको यो वचनको लागि, सबै कुराको लागि प्रभु साँच्चै आज जतिले यो वचन हेर्दै हुनुहुन्छ, यो वचनले प्रभु आज काम नगर्ने फर्किने छैन प्रभु।